नमस्कार साथी, मोहिनी ब्लगमा हजुरलाई स्वागत छ। मर्निङ, नमस्कार। अहिले चाहिँ म हलेसी सेलुन, उर्लाबारी चोकमा रहेको हलेसी सेलुनमा जाँदैछु। यहाँभित्र के के हुनेछ र म आज कहाँ जानेछु दृश्यमा राख्नेछु। हलेसी सेलुन चाहिँ ग्राहक बनेर आउने, ह्यान्डसम भएर जाने यिनको स्लोगनै छ। अब यहाँभित्र के के छ म दृश्यमा देखाउनेछु।
अनुभवी हुनुहुन्छ, विशेष चाहिँ उहाँ छुट्टीमा धेरै हुनुहुन्थ्यो, आउनुभएको रहेछ, भेट भयो। यदि तपाईँहरू उर्लाबारीमा आउनु भने यो कृषि विकास ब्याङ्कको मुनि चाहिँ रहेको छ होइन। मजाले यहाँ चाहिँ ग्राहक बन्ने र आउने, ह्यान्डसम भएर जाने, उहाँहरूको स्लोगनै यो छ, एकदम राम्रो छ। अब हामी चाहिँ टक्क अहिले यस्तो छौँ होइन, अब एकछिनमा पुरै ह्यान्डसम भएर निक्लिने हो। राम्रो छ। नेक्स्ट भ्लगहरू अहिले चाहिँ फाइनल केस भइसकेको छ होइन, हेर्न सक्नुहुनेछ। अघि भन्दा अहिले धेरै फरक भइरहेको छ। मजाले आएर आनन्दले एसीमा बसेर कपाल दारी काट्न सक्नुहुनेछ।
साथीहरू, अब चाहिँ म थोरै यहाँ हाम्रो मूल घर केर्खा जाँदैछु, आमा घर, आमालाई भेट्न पनि जाने। थोरै यहाँ घरबाट निक्लेछु। आज म कहाँ कहाँ जानेछु, के गर्नेछु, सम्पूर्ण जानकारी दिने कोसिस गर्नेछु होइन। सधैँ पर डेमा मोहिनी भ्लगमा विषयको भ्लग चाहिँ म अपलोड गर्ने कोसिस गरिरहेको छु। हेर्दै जाउँ, कस्तो लाग्नेछ, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। जति पनि साथीहरूले मोहिनी भ्लगमा जोडेर अरू ट्राभलको भ्लगहरू पनि मैले धेरै अपलोड गरेको छु ठाउँ ठाउँको भने, त्यस्तै पर डेको पर भ्लगहरू पनि म अपलोड गर्नेछु। निरन्तर मसँग जोडिराख्नुहुनेछ। हेर्न जानुभएको भान्जीहरू, हेलो, कता हो आज जाने हामी? आमालाई हेर्न हामी जाँदैछौँ सबैजना। चल गृहिणीले अलिकति ढिलो गरिराखेको छन्, किन हो थोरै। यही है मेरो चाहिँ, हेर्नुहोस् त यो घर रहेको छ है। मोहिनी भ्लगको सञ्चालक हाम्रो विनोद दाहालको निवासी यहाँ छ नि गृहिणी। साथीहरू, अब हामी हाइवे निक्लिसकेको छौँ। म यहाँबाट नजिकै तपाईँको महेन्द्र हाइवे पर्छ नि। हामी अब यात्रा आजको चाहिँ पूर्वपट्टि हुनेछ, पूर्वको केर्खा भन्ने ठाउँ जाँदैछौँ। अहिले हाइवे निक्लिसकेको छ यो पूर्व पश्चिम राजमार्ग। चाहिँ उर्लाबारी चोकको स्कुल डाँडा चोक भनेर चिनिन्छ होइन। यहीँ नजिकै छ अरनिको हस्पिटल। यहाँबाट यो स्थानबाट चाहिँ हाम्रो काँकरभिट्टा बोर्डर, पूर्व बोर्डर पुग्नको लागि 55 किलोमिटरमा पुगिन्छ भने 40 किलोमिटरमा बिर्तामोड पुगिनेछ। अब यहीँ रहेको छ हाम्रो उर्लाबारी बोर्डर आउने चोक। उर्लाबारीबाट उता कट्ने बित्तिकै तपाईँको झापा जिल्ला मोरङको लास्ट सिमाना पनि रहेको छ उर्लाबारी। दृश्यमा देख्नु भएको छ उर्लाबारी चोक, मोरङको लास्ट सिमाना। यो उत्तरी भेग तपाईँको सोसियल मिडियामा भाइरल भएको मिक्लाजुङ रमिते जाने हो भने दक्षिणपट्टि विराटनगर जाने रुट रहेको छ गोलो राउन्डिङबाट।
हाम्रो चाहिँ उर्लाबारी चोक अलिकति अगाडि, अब यहाँ थोरै कामले अगाडि जाँदैछु। साथीहरू, अहिले चाहिँ म दमक आइपुगेको छु। यहाँ थोरै बेर चाहिँ भान्जीको लागि हामी यहाँ वेट गरिरहेको छौँ दमकमा। अब भान्जी पनि आउँदैछिन् र अनि हामी सँगै चाहिँ केर्खा निक्लिनेछौँ यहाँबाट।
चाहिँ ठुल दिदीको लागि लिन जाँदैछु दमकमा। दिदी पनि यही बाटोमा रेडी हुनुहुन्छ, उहाँलाई उठाएर हामी केर्खा निक्लिनेछौँ।
साथीहरू, अब यो गोलो राउन्डिङ देखेपछि दमकको मेन चोक गोल चोक हो। योबाट दमकको भित्री एरियामा चाहिँ बजार ठुलो रहेको र हामी चाहिँ सिधै हाइवे केर्खातिर लाउँदैछौँ।
घाट भयो, रमाइलो गर्दै सबैसँग भेटेर अब हामी केर्खातिर लाग्दैछौँ। आउनेहरू बाटोको सम्पूर्ण दृश्यहरू पनि देखाउनेछु। बन्दैछ एसियन हाइवेहरू हुँदै हामी केर्खा आमा मूल घर पुग्नेछौँ।
साथीहरू, अब चाहिँ हामी फाइनल यहाँ आइसकेको छौँ हाम्रो आमा घरमा। अगाडि लाग्नु हुँदैछ, यहीँ चाहिँ रहेको छ हाम्रो आमा घर। यो हाम्रो मूल घर हो, यो केर्खाको दाहाल निवासको मूल घरमा जाँदैछौँ। साथीहरू, अहिले हामी चाहिँ आमा घर आएको छौँ। आमालाई अलिकति स्वास्थ्यमा अलिक गडबड भएर हामी भेट्न केर्खा हाम्रो मूल घर चाहिँ दाहालको यही रहेको छ होइन। आमा को खै, विनोद कहाँ छ? विनोद यहीँनिर छ। सबैलाई लिएर आयो नि त ग्यामराङ गुमराङ लगाएर। अनि आमालाई भेट्न चाहिँ आएको। सिलक ए हाम्रो आमा क्या तगडा हुनुहुन्छ होइन आमा?
भाउजूहरू चाहिँ टाढाबाट आउनुभएको, जस्तै काठमाडौँबाट लामो ट्राभल गरेर आउनुभएको। अहिले विशेष बर्खाको समयमा सिन्धुलीको बाटो अवरुद्ध हुँदा पनि
पालुङ टिस्टुङको बाटो हुँदै आउनुभएको भाउजूहरूसँग छोटो भेटघाट गफ गर्ने अनि त्यसपछि हामी सबै दाहाल परिवार पनि भेटेको छौँ। आमाको थोरै स्वास्थ्यमा थोरै गडबड भएपछि चाहिँ हामी सबै चार भाइका दाजुभाइका सन्तानहरू चाहिँ हामी भेला हुने गरेर आमाको स्वास्थ्यको सुधारको कामना पनि गर्दछौँ सबैजनाले। काठमाडौँबाट यात्रा लामो यात्रा पालुङ टिस्टुङ हुँदै आउनुभएको भाउजू दाजुहरूसँगको गफगाफ पछाडि हामी चाहिँ जेठोको सन्तानको जेठी छोरी देवी दिदी अनि यहाँ भान्जी, आमा, भाउजू सबैजना भेला भएको छौँ। आमाको स्वास्थ्य पनि केही थोरै सुधार भएको छ। आमालाई सुस्वास्थ्यको कामना पनि हामी सम्पूर्ण दाहाल परिवारले गर्दछौँ। हजुरआमाको जेठो छोराको कान्छी बुहारी यानि मेरो जीवन सङ्गिनी, हामी सम्पूर्ण दाहाल परिवार।
साथीहरू, हामी दुईजना काकाको घर चाहिँ नजिक थियो भने अहिले मेन आमा चाहिँ त्यहाँ हुनुहुन्थ्यो। मेरो यहाँ कान्छा काकाकोमा जाँदैछु यो केर्खामा, यहाँ नजिकै छ अब कान्छा काकाको घर। अनि कसरी बित्दैछ दिनचर्या भनेर यस्तै नेक्स्ट भ्लगहरू म सधैँ लिएर आउनेछु। यहाँ भेटघाट रहनेछ काकासँग, अनि थोरै म निक्ली पनि हाल्नेछु यहाँबाट।
साथीहरू, यही चाहिँ मेरो काकाको घर रहेको छ, कान्छी काका नै मेरो छोरी, कान्छी छोरी। अब यहाँ काकाको घरतिर जाँदैछौँ, के के गर्नु हुँदैछ यहाँ काकाहरू। रोपाइँ पनि सुरु भएको छ, यो एकदम बर्खा छ बिचमा होइन। काका उहाँ काकी खेतबाट आएर यहाँ हात खुट्टा धोएर भेटघाटमा आइराख्नु भएको छ। ए नमस्कार काकी, अब भेटघाट भएको छ काकीसँग भने अब यहाँ हामी थोरै गफ हुनेछ। यहाँ मेरो कान्छा काकाको घर। अब यहाँनिर अब बर्खाको समय छ, अब यहाँ खेती पनि रोपाइँ चालु भएको छैन। काकी चाहिँ खेतबाट आएर यसो भेटघाटमा छौँ अहिले। अब हामी केही क्षणमा चाहिँ यहाँ काकाको घर बसेपछि चाहिँ अब हामी बिदाई भएर पुनः उर्लाबारीतिर म फर्किँदैछु। सबैसँग भेटघाट भएर अब हामी उर्लाबारी आउने तयारीमा छौँ फेरि। हो, आजको भिडियो चाहिँ कस्तो लागिरहेको छ हजुरलाई? म पर डेको पर भ्लग लिएर सधैँ उपस्थित रहनेछु। थोरै हजुरहरू सामु विनोद दाहाल भ्लग चाहिँ मेरो थोरै च्यानलको प्रब्लम भएपछि मैले दोस्रो मोहिनी भ्लग च्यानल खोजेको छु। जस्तै विनोद दाहाल भ्लगमा जति पनि ट्राभलको भ्लगहरू आउँछ भने यसमा पनि त्यस्तै भ्लगहरू लिएर म सधैँ उपस्थित रहनेछु र नेपालभरिको धार्मिक पर्यटक स्थलको जानकारी दिने कोसिस पनि गर्नेछु। निरन्तर मोहिनी भ्लगमा जति पनि विनोद दाहाल भ्लगको सब्सक्राइबरहरू हुनुहुन्छ, सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ। यस्तै म नयाँ नयाँ ठाउँको नयाँ नयाँ यात्राको जानकारीमूलक भिडियोहरू पनि लिएर आउनेछु भन्दै आज मैले मोरङको उर्लाबारीबाट केर्खासम्म पुगेर भ्लग राखेको छु र नेक्स्ट म पर डेको पर भ्लग पनि लिएर म हजुरहरूसँग आउँदैछु। थोरै सुझाव सल्लाहको लागि केही कमेन्ट बक्समा सल्लाह पनि दिन सक्नुहुन्छ, कुन खाले भ्लग लिएर आउँ, हजुरहरूलाई कस्तो भ्लग मनपर्छ। म चाहिँ नेचुरल अर्ग्यानिक भ्लग दिने कोसिस गर्नेछु। हजुरहरूको गाउँघरहरू पनि म जस्तोको त्यस्तै देखाउने कोसिस गर्नेछु। निरन्तर भ्लगमा गएर सपोर्ट सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। म यस्तै नयाँ नयाँ ठाउँको नयाँ नयाँ भिडियोहरू लिएर आउँछु भन्दै आजको भ्लगलाई पनि म यहीँ अन्त्य गर्दैछु। हस्त धन्यवाद, बाई बाई।